सपना टाढा नौपारी डाँडा, मतलबी दुनियाँमा स्वार्थी सारा, बल्झिन्छ सधैँ मनभित्र काँडा, छैन म छाडा मेहनती पारा, चम्किन मन छ आकाशको तारा, सपनामै छ सम्बन्ध गाडा, सबैले सुन मेरो लाइफको गाना, चाहना भए पर्दैन बहाना, भन्नुपर्दा खासमा कोही छैन साथमा, रित्तो यो हातमा जिम्मेवारी काँधमा, दुनियाँ यो बिक्ने पैसाको गाँठमा, बस्दिन अब साथीभाइको आसमा, एक्लो त्यो रातमा नसाको मातमा छटपटी खाटमा, सपनामै सोच्दै हराउँछु एकान्त, मन भने मेरो कहिले हुन्न शान्त, चिन्ताले फेरि भड्किन्छ आत्मा, व्यथा मेरो कसलाई के थाहा, सबैको छ आफ्नै बाटो, कसलाई यहाँ कसको चासो, जिन्दगी भनेको होइन हाँसो। एक्लै नै हिँड्दैछु सपना बोकी, दुःख र पीडा यहाँ आफैले भोगी, काम छैन कसैलाई गुनासो पोखी, लफङ्गा पाराले पढाइ नि छोडी, बढ्नु छ अघि या नेफकलाई रोजी, दिनभरि गर्दैछु शब्दकै खोजी, रातभरि नसुती सपना सोची, बढ्दैछु अघि म कहिले नरोकी, मेरो नि सुखको दिन आउने हो कि, हेर्दैछु भाग्यले कहाँसम्म पुग्छ, भाग्य छ भन्दैमा प्रगति नगर्दा सपना टुट्छ, गरिब र सिधालाई सबैले लुट्छ, यो मतलबी सहरमा खाली छ गोजी, यो बेरोजगार जिन्दगी साह्रै नै दिक्क, साथीभाइ सबै यहाँ अगाडि ठिक्क, चुत्यारो पछाडि पैसामै बिक्छ, जो मेहनती हुन्छ त्यो नेफकमा टिक्छ, अब कसैको नगरी आश, यो मर्दको छोराले सबै यहाँ पारामा सिक्छ, मलाई राम्ररी थाहा छ जोसँग कला छ त्यो नै यो पैसाको दुनियाँमा बिक्छ। दिनभरि हल्लियो हिँड्यो काम छैन केही पनि, रातभरि गल्लीमा तोप तान्दै हल्लिने, सधैँ हामी यसरी नै लफङ्गा भई हिँड्दा, दुनियाँले हामीलाई नराम्रो बनी चिन्दा, तैपनि छैन केही बाल मलाई, जिन्दगी सलाइयो आज गयो भोलि के हो, त्यसैले जिउँछु आफ्नै पारामा, रमाइलो डाँडामा, तोप सल्काई सपना सोच्न कति आनन्द आउँछ होला, रोज फ्यामिलीसँग पैसा मागी, घरबाट जहिले भागी, अल्लारे सबै साथी सामानको हन्टिङ राति, अनि झ्यापको तालमा अँध्यारो जङ्गल चारैतिर हेरी, धन्दा गरेर गइन्थ्यो काठको पातमा कहिले भेरी, अनि तोप खाँदै रातभरि रमाइलो फेरि, सबैको लफङ्गा पारा, जिन्दगी फुल होइन भइरहेछ काँडा, निरन्तर यस्तै काम गरिन्छ जहिले, पहिले भन्दा झन् बिग्रिँदै गइरहेको छु अहिले, फ्यामिलीले सम्झाउँदा सुध्रिन सकेन कहिले, मेरो यस्तै छ जिन्दगी किन मरी दुःख गर्नु, रोज केटाहरूसँग गर्दै बसे मोज, यो उमेरमा त्यस्तो राम्रो छैन केही सोच, अनि बाबुआमाले कमाइदिएको छैन जिन्दगीको बोझ।
नमस्कार, म कमल विक्रमजी, थाहा टेलिभिजन मार्फत संसारभरबाट हेर्नुभएका दर्शकबिनहरूमा आज पनि हामी विशेष रूपमा समसामयिक विषयवस्तु, राजनीतिक घटनाक्रम र तत्कालीन अवस्थाभन्दा विशेष रूपमा फरक तरिकाले एउटा नवप्रतिभा, नवगायक, म त ऱ्यापर भन्छु क्यारे उहाँलाई, नयाँ विशेष रूपमा नयाँ चर्चा गर्नेछौँ। हामीसँग सुर्खेतबाट, कर्णाली प्रदेशबाट एकजना ऱ्यापर, नयाँ नव ऱ्यापर गायक आउनुभएको छ। म उहाँको परिचयबाटै उहाँलाई मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकबिन, म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
Thank you so much दाइ।
यहाँको परिचय?
मेरो नाम चाहिँ सूर्य रावत, म चाहिँ अनि सुर्खेत मूलपानीबाट आएको, अनि यहाँ चाहिँ मेरो त्यही एम भनेको नै अब ऱ्यापर बन्नलाई अब के गर्छु भनेर आएको, अब के हुन्छ
हजुर, पक्कै पनि सुर्खेतबाट काठमाडौँसम्मको यात्रा ऱ्यापरकै लागि थियो कि कस्तो थियो? मैले सिधै तपाईँलाई जुन तपाईँको एउटा सिक्दै गरेको नव गीत छ त्यही तरिकाले लिएँ, कस्तो छ यात्रा?
यात्रा त्यही ऱ्यापको नै लागि नै यात्रा गरेको मैले।
ए भनेपछि सुर्खेतबाट ऱ्यापकै निमित्त काठमाडौँसम्म पाल्नुभयो।
त्यही नै
कति भयो यो ऱ्याप गर्न लागेको? के छ,
त्यो चाहिँ भइसक्यो 6-7 वर्ष जति।
6-7 वर्ष नै भइसक्यो। भनेपछि पहिल्यैबाट गाउनुहुन्थ्यो?
भन्नाले पहिलेबाट गुनगुनाउने, अलि ऱ्याप स्याप सुन्ने, यम दाईहरूको अब एमसोलो दाईहरूको सुन्ने, त्यति हल्का हल्का टुक्का त लेख्थेँ मैले।
हजुर।
अनि त्यो प्लस टू दिइसकेपछि चाहिँ अब आफ्नो एम के छ होइन, एम मेरो पढाइको भइदिए मैले पढाइतिर नै अघि बढ्नु हुन्थ्यो भनेर मेरो ऱ्यापलाई नै एम भएर
तपाईँको परिचय मैले ऱ्यापबाटै सुरु गराउँछु,
ऱ्यापबाटै
एउटा जाओस् ऱ्याप दर्शकबिनको लागि।
एउटा ये सपना टाढा नौपारी डाँडा, मतलबी दुनियाँमा स्वार्थी सारा, बल्झिन्छ सधैँ मनभित्र काँडा, छैन म छाडा मेहनती पारा, चम्किन मन छ आकाशको तारा, सपनामै छ सम्बन्ध गाडा, सबैले सुन मेरो लाइफको गाना, चाहना भए पर्दैन बहाना, भन्नुपर्दा खासमा कोही छैन साथमा, रित्तो यो हातमा जिम्मेवारी काँधमा, दुनियाँ यो बिक्ने पैसाको गाँठमा, बस्दिन अब साथीभाइको आसमा, एक्लो त्यो रातमा नसाको मातमा छटपटी खाटमा, सपनामै सोच्दै हराउँछु एकान्त, मन भने मेरो कहिले हुन्न शान्त, चिन्ताले फेरि भड्किन्छ आत्मा, व्यथा मेरो कसलाई के थाहा, सबैको छ आफ्नै बाटो, कसलाई यहाँ कसको चासो, जिन्दगी भनेको होइन हाँसो। यति नै दाइ।
भनेपछि तपाईँको यो जुन ऱ्याप छ कसरी सिक्नुभयो?
हजुर,
यस्तो गीतहरू कसरी आउँछ यहाँलाई? किनभने मान्छेहरूले बिल्कुलै फरक तरिकाले गीत गाउँछन्, कमै मात्रले यो ऱ्याप गाउँछन् नि त, थाहा छ कि छैन तपाईँलाई?
त्यो त हो। यो चाहिँ यस्तो सर कस्तो लाग्छ भन्दा मलाई आफ्नो मनको भावनाहरू पोख्ने एउटा बाटो, अब मनमा कुरा टन्नै गुम्सिरहेको हुन्छ।
भावनाकै बाटो बोक्दाखेरि कतिपय मान्छेहरू फरक किसिमको गीतहरू गाउनुहुन्छ, फरक तरिकाले अर्को गीत भनौँ न ऱ्याप बाहेक
लोकदोहोरी आधुनिक टाइपको।
त्यसरी चाहिँ लिनुहुन्छ।
तपाईँले यो ऱ्यापै रोज्नुको कारण तपाईँको क्षमता त्यतातिर भएर हो कि नभए तपाईँले सिकेर कुनै भनौँ न कसैको फ्यान भएर यो सिकेको हो कि के हो यो भाइ?
हजुर। यो सिकेको भन्दा सर मलाई अरूमा त त्यति इन्ट्रेस्ट पनि छैन होइन, गीत त सुन्छु मैले त्यति इन्ट्रेस्ट छैन। अनि ऱ्यापमा चाहिँ अब अलि पहिलेदेखि नै गाउँदा गाउँदै अब ऱ्याप नै मन परेर चाहिँ योमा गर्दा चाहिँ मैले सक्छु कि भन्ने होप भएर नै अनि मैले यो ऱ्यापमा नै गर्न खोजेको। अब आधुनिक साधुनिकमा त्यति स्वर पनि छैन, सुन्न त मैले फेरि सबै आधुनिक सबै सुन्छु, तर ऱ्यापमा चाहिँ अब के गर्न सकिन्छ आफूलाई के लाग्छ
सुर्खेतमा यहाँले ऱ्याप गाउनु भएको थियो?
सुर्खेतमा पनि गाउँछु, मेला सेला परेको बेला चाहिँ गएर कहिलेकाहीँ झ्याप्पचुप्प गाउँछु।
गाउनुहुन्छ?
कन्सर्टहरू, कन्सर्ट भन्दा नि अब त्योमा चाहिँ अलिकति अब दाइहरूलाई भनेर चाहिँ ल गाउनु पऱ्यो भने चाहिँ अनि कहिलेकाहीँ त्यस्तो मेला सेला लागेको बेला चाहिँ गाउँछु।
अब यो ऱ्याप जुन तरिकाले अगाडि बढाउनु भएको छ तपाईँले, रेकर्डिङको अवस्थामा छ कि छैन त?
हजुर।
अब के छ तयारी, के छ त? अबको तयारी त तपाईँको पक्कै पनि ऱ्यापरको त अगाडि बढ्ने तयारी होला, अनि के छ रेकर्डिङतिर यसमा?
त्यो चाहिँ रेकर्डिङतिर चाहिँ अब भइसकेको भनौँ लगभग चाहिँ, अब निरन्तर हुँदैछ। अब इन्टरभ्यूहरू बिस्तारै बिस्तारै अब झिक्दैछु भनौँ। अब चाहिँ एक हप्तामा गीत रेकर्ड हुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ, अब के हुन्छ
है हप्ता दिनमा अब तपाईँको ऱ्यापर रेकर्ड हुँदैछ।
रेकर्ड हुँदैछ भनौँ। अब यस्तै इन्टरभ्यू दिँदै रेकर्ड गर्दै टिकटक बनाउँदै बिस्तारै बिस्तारै चहल पहल काठमाडौँमा पनि के गर्नु पऱ्यो नि त होइन त
चहलपहल। हजुर एकदम।
भन्ने हो।
पढाइको सिलसिला के छ यहाँको? ऱ्यापरसँग पढाइले असर गर्छ कि गर्दैन त?
पढाइ त्यही मैले चाहिँ प्लस टू चाहिँ अस्ति भर्खर दिएर सकेको, धेरै पनि भएको छैन। अनि घरबाट पढ त भन्दै थियो मलाई, पढ्नै पर्छ एक्स्ट्रा ऱ्यापमा राखेर पढाइलाई मेन फोकस गर भन्दै थिएँ। म चाहिँ के भनेको, म ऱ्यापमा चाहिँ अब प्लस टू दिएर ठिकै मलाई ज्ञान छँदैछ, मेरो एम भनेको नि अब ऱ्यापमा अघि बढ्न छ, अनि ऱ्यापमा चाहिँ के गर्छु भन्ने हो भएर अनि पढाइ चाहिँ यत्तिकैमै उ छ भनेर चाहिँ ऱ्यापै अब आफ्नो एम।
तपाईँलाई कस्तो किसिमको ऱ्याप मनपर्छ त? जस्तो कतिपय मान्छेहरूलाई व्यङ्ग्य खालको होइन, अलि शब्दहरू पनि ऱ्याप भनेपछि आफै पनि बुझ्छौँ हामी, अलि अलि फरक तरिकाको हुन्छ, पक्कै पनि गीतभन्दा अलिक फरक तरिकाको हुन्छ।
हजुर हजुर, फरक तरिका।
कस्तो खालको ऱ्याप तपाईँलाई मनपर्छ?
मलाई कस्तो खालको मनपर्छ भन्दा नि सर, त्यो चाहिँ अब जे होस् आफ्नो हुन्छ नि जीवनमा केही मिल्न पऱ्यो कि, यसको ऱ्याप सुन्दाखेरि चाहिँ ल है यसको चाहिँ दामी छ, खतरा छ, यसको सुन्दाखेरि चाहिँ आफूले केही अब जोस आउँछ भन्ने टाइपको चाहिँ मजा अलिक सजिलो लाग्छ सुन्न चाहिँ। अब हावा त्यत्तिकै यताउता केटिराख्ने त्यो छाडा चाहिँ कस्तो त्यति चाहिँ ठिक लाग्दैन मलाई। एमसी फ्लो दाइको, इमा बुद्ध दाइको चाहिँ अब तिनीहरूको के आफ्नो मनमा।
यो ऱ्याप आफै पनि छाडापनको बाटो लिन्छ भन्छन्, यो ऱ्याप धेरैले गाउँदैनन् होइन?
हजुर
पक्कै पनि यसले चाहिँ सन्देश दिन्छ त, राम्रो सन्देश शब्दहरूबाट दिन्छ।
हजुर,
अहिले त पछिल्लो चरणमा अब मोडर्न युवाहरूमा होइन यो ऱ्याप एकदमै अब बढ्दै गएको छ, चासोको विषय पनि बनाएको छ एकातिर होइन?
भन्छ आजकल त।
यो हुँदै गर्दाखेरि तपाईँ अब जुन ऱ्यापरबाट अगाडि बढ्ने जुन सपना देख्नु भएको छ, यो सपना कसरी पुरा गर्ने तपाईँको लक्ष्य छ त?
हजुर, ए कसरी पुरा गर्ने भन्दा मेन कुरो त स्ट्रगल गर्नु पऱ्यो होइन सर, मेन कुरो भनेको गर्न पऱ्यो। अब बिस्तारै बिस्तारै अब सपोर्ट गर्ने यत्रो फ्यामिली छँदैछ, योभन्दा बढी के चाहियो र। अब लागि आफ्नो अब मेरो
ए यो ऱ्यापरको लागि मजाले तपाईँको फ्यामिलीबाट सपोर्ट छ अहिले?
ढुक्क सयमा सय नै छ भनौँ सर।
ए
दाइले पनि स्त्री ल अब रात दिनै आफू अब हुन्छ नि कता कता इन्टरभ्यू यस्तो दाइलाई चिन्ने यताउता ल छ भनेर यस्तो माया गर्ने दाइ, अनि यस्तो फ्यामिली अब जति भन्यो त्यति नै गरिदिन्छ भने आफू त्यो लागि पर्छ। झन् त्यो त मेरो इन्ट्रेस्टको कुरा हो नि त ऱ्यापमा।
हजुर हजुर।
अब त्यही चाहिँ इन्ट्रेस्ट लागेको कुरामा नै फ्यामिलीले त्यति सपोर्ट गर्दाखेरि त झन् हान्न पऱ्यो त, अब चहल पहल त दिनु पऱ्यो,
उसै पनि फ्यामिली सपोर्ट।
छँदैछ त्यत्रो। पहिला पहिला चाहिँ फेरि बुवाले त्यति भन्नुहुन्थेन, मम्मी बुवाले ए मलाई लाएर काम छैन यस्तो या वर्तमान आधुनिक साधुनिकमा बुवाहरूले मन पराउनु पहिलाको पालाको। अनि मैले चाहिँ होइन यहीमा गराउँछु भनेर अलिकति गाउँघरतिर पनि गाउनाले गाउने गर्थेँ। अनि दाइहरूले पनि ल अनि अङ्कल आन्टीहरूले चाहिँ ए तपाईँको छोरा चाहिँ यस्तो गाउने चाहिँ राम्रो छ, यसको शब्दहरू मिठो छ, भन्ने शैली राम्रो छ, ल के गर्नु पऱ्यो
मैले तपाईँलाई ऱ्यापर जुन यो गाउनुहुन्छ, ऱ्याप गीत गाउनुहुन्छ, मलाई रमाइलो कुरा गर्नु मन लाग्यो क्या।
भन्नुहुन्छ।
कसरी भन्दाखेरि यो जुन तपाईँले ऱ्याप गाउँदै हुनुहुन्छ नि,
हजुर सर।
स्थानीय सुर्खेतमा त्यो तपाईँले पहिला ऱ्याप गाएरै सुरुवाती चरण आफ्नो त्यो जुन विकास गर्नुभएको छ, यसलाई तपाईँको माथिल्लो लेभलसम्म पुर्याउँदाखेरि तपाईँको केही रमाइला पलहरू के छन् त?
हजुर, ऱ्यापलाई माथि बढाउने उमा।
एकदम तपाईँले जुन यो स्थानसम्म आउनुभयो, रेकर्डिङको अवस्था जाने भन्नुभएको छ नि त, यो अवस्थासम्म आइपुग्दा के छन् त्यस्ता तिता मिठा?
हजुर,
र अब भाइको त उसै पनि अब ऱ्याप गीत उसै पनि त्यो पछाडिका पिँढीलाई उसै पनि मनपर्ने छ अहिले त, के छ यसमा?
तिता मिठा त हजुर हजुर, यसमा तिता मिठा त त्यस्तो छैन भनौँ धेरै।
छैनन्।
हजुर, अहिले चाहिँ अलिक तितै नै छ, अहिले चाहिँ मिठो छैन, तितो नै छ अहिले सर लगभग।
ल फेरि पनि दर्शकबिनको लागि एकचोटि अर्को ऱ्याप जाओस् न त, ल
अर्को यो गाना त झिक्नै भनेर आएको होइन, यो गाना त झिक्नै भनेको सर।
ल बिल्कुल।
ए एक्लो नै हिँड्दैछु सपना बोकी, दुःख र पीडा यहाँ आफैले भोगी, काम छैन कसैलाई गुनासो पोखी, लफङ्गा पाराले पढाइ नि छोडी, बढ्नु छ अघि या नेफपलाई रोजी, दिनभरि गर्दैछु शब्दकै खोजी, रातभरि नसुती सपना सोची, बढ्दैछु अघि म कहिले नरोकी, मेरो नि सुखको दिन आउने हो कि, हेर्दैछु भाग्यले कहाँसम्म पुग्छ, भाग्य छ भन्दैमा प्रगति नगर्दा सपना टुट्छ, गरिब र सिधालाई सबैले लुट्छ, यो मतलबी सहरमा खाली छ गोजी, यो बेरोजगार जिन्दगी साह्रै नै दिक्क, साथीभाइ सबै यहाँ अगाडि ठिक्क, चुत्यारू पछाडि पैसामै बिक्छ, जो मेहनती हुन्छ त्यो नेफपमा टिक्छ, अब कसैको नगरी आश, यो मर्दको छोराले सबै यहाँ पारामा सिक्छ, मलाई राम्ररी थाहा छ जोसँग कला छ त्यो नै यो पैसाको दुनियाँमा बिक्छ, हिँड्दैछु दिमागमा यही नै सोच राखी, सपना बोकेर आएको म घरबाट भागी, कोही छैन मलाई यहाँ साथ दिने साथी, स्वार्थी यो दुनियाँमा सबै छन् घाती, त्यसैले एक्लो नै लक्ष्यको सामना गर्दैछु कहिले नभागी, जिम्मेवारी अझै छ काँधा माथि, टेन्सनले पोल्छ यो रातभरि छाती, जस्तो चाहिँ भयो नि छुदेरै आँटी, सपना गर्नु छ पुरा अब नबनी दिनुहोस् राति, जति आपत्ति आए नि सङ्घर्ष गर्छु म मान्दिनँ लाज, सबलाई पछाडि म बढ्दै अगाडि, यो ठाउँमा एक्लोले गर्नु छ राज, प्रगति गरेर सबैलाई पार्नु छ खिन्न, त्यसपछि पर्दैन कसैलाई चिन्न, यो दुनियाँ आउँछ आफैलाई किन्न।
अरे वाह, अरे वाह, क्या बबाल
अझै पनि थियो बवाल खतरा ठिकै छ, त्यो कस्तो छ कुनै तर त्यो
खतरा छ है। अनि साथीभाइलाई यो अर्को यो लोकगीतहरूमा लोकदोहोरीहरूमा गइरहेका साथीभाइलाई यो ऱ्यापमा चाहिँ कसरी आकर्षित गर्नु सक्नुहुन्छ, कसरी चाहनुहुन्छ, उनीहरूलाई के भन्नुहुन्छ?
ए उनीहरू चाहिँ मेरो केटाहरू फेरि त्यस्तै छ, सब ऱ्यापमै मन पराउने, अलिक ट्यापे टाइपको नै अलिक त्यस्तै मन पराउने।
सबै केटाहरू त्यस्तै छ तपाईँको?
ल ऱ्याप भन्न कतैतिर गइरहेको बेलामा ल ऱ्याप भन्न पऱ्यो है ल भनेर बिट बजाउने अनि त्यहाँबाट डुङ ऱ्याप बजाइहाल्ने हो।
ऱ्याप बजाइहाल्ने,
आधुनिकमा चाहिँ त्यो पल चाहिँ रमाइलो लाग्छ।
रमाइलो लाग्छ होइन?
मैले फेरि मिस गरेँ साथी खडकहरू, विपिन, शङ्कर, जिगरीहरू, यी साथीहरू चाहिँ मिस गर्छु धेरै।
उहाँहरूले गाउने, तपाईँको दोस्ती
उहाँहरूले गाउने सँगै पढ्ने, दोस्ती एकदम मिल्ने, अनि सँगै जाने पढ्ने, पढ्ने बेला ल साथी गाना गाउनु पऱ्यो सपोर्ट गर्ने, अझै भिडियो झिक्न त पैसा छ पुगेन भने हामीहरूलाई भनिस् हालिदिउँला भन्ने कुराहरू गरेर आउँदा साथीभाइहरू केटाहरू सपोर्ट गर्ने सर।
केटाहरूले भनेपछि तपाईँको फ्यामिली साथीभाइ सबैबाट सपोर्ट छ ऱ्यापमा जानको लागि।
हजुर सर, सबैबाट सपोर्ट छ, जे होस् राम्रै छ के अरे। अब यही आशलाई चाहिँ निराश नगरिदिने भन्ने सर मेन सोच भनेको नै पहिला जति गल्ती गरेँ गरेँ सर होइन दाजुभाइले नै, अब चाहिँ बुवा मम्मीको आँखामा चाहिँ आँसु नदेखोस् भन्ने सपना मात्र हो मेरो सिर्फ। अब उहाँलाई चाहिँ ल तपाईँको छोराले यस्तो गरे कति खुसीको कुरा सुन्दा पनि वाह खै यसको छोराले त भन्ने टाइपको चाहिँ बुवा मम्मीको।
भनेपछि तपाईँको आफ्नो सपना सँगसँगै यो ऱ्यापरमा आफ्नो सपना सँगसँगै परिवारको पनि खुसीको कुरा गर्नुभयो, परिवारको पनि चाहना जुन सपना छ त्यसलाई पुरा गर्ने हुनुहुन्छ ऱ्यापरबाट।
हजुर सर,
यो पनि एउटा पछिल्लो पिँढीमा एकदमै मन पराइएको चिजहरू, सङ्गीतलाई पनि सङ्गीत सँगसँगै भनौँ न यो एउटा माध्यम, अर्को तरिका, किनभने उही पुरानै शैली र पुरानै तरिकाले मान्छेहरूले मन पराउँदा ऱ्याप गीतहरू पछिल्लो समयमा एकदम चर्चितहरू भइराखेका छन्। उहाँमा नवप्रतिभा लिँदै हुनुहुन्छ तपाईँलाई, यहाँलाई फेरि पनि शुभकामना छ। मैले शुभकामना दिएँ मैले थाहा टेलिभिजन र मेरो तर्फबाट है त।
हजुर सर,
र अब जुन ऱ्यापरमा अगाडि बढ्दै हुनुहुन्छ,
हजुर।
कस्तो लाग्छ त्यो ऱ्यापर जिन्दगी?
मलाई चाहिँ एकदम आनन्द चिल पाराको, आफूलाई के मनमा छ होइन, अब मलाई अब पढाइकोतिर गइदिया वा पढ्न पाएको भए हुन्थ्यो, यतातिर अब केही अब मलाई ल पेन्टिङहरू हुन्छ केही गर्न, मलाई चाहिँ ऱ्यापै गर्न मन छ एकदम।
एकदम चिल पाराको।
यसमा यति सफल नभए पनि होइन सर, ठिकटसम्म पुगेन, मलाई शब्द लेख्न पनि मजा लागिरहेको हुन्छ कोठामा बस्दा र शब्द लेख्दा हल्का हल्का।
कसरी फुर्छ यो ऱ्यापर? यो तपाईँले भनिसक्नुभयो, कसरी फुर्दो रहेछ फेरि यो शब्दहरू त मिल्दैन नि त, कसैले गाउँदाखेरि ल अर्कोले गाउँदाखेरि अर्कै लयतिर जान्छ, तपाईँलाई चाहिँ कसरी यो शब्द उही तरिकाले फुर्ने रहेछ, कस्तो रहेछ यो?
यो त फेरि यस्तो छ, जे आफूलाई इन्ट्रेस्ट हुन्छ भने मलाई त इजी लाग्छ, यो शब्द केही गर्नै छैन, बसिरहेको छौँ हामी दाइ भाइ होइन, अहिले होटलमा गएर मासु भाइ खाई मायाप्रीति लाई यस्तो टाइपको। अब त्यो पछाडिको राइमहरू मिलाउने अनि पछि चाहिँ त्यो ट्याक्क राखेर चाहिँ एकछिन सोचेर बसेर चाहिँ सर लेख्दा इजी हुन्छ, धेरै सजिलो चाहिँ लाग्छ मलाई चाहिँ, आफूलाई इन्ट्रेस्ट लाग्दैन, हल्का हल्का अब सोच्न पर्छ, शब्दहरू त खोज्न पर्छ होइन।
सजिलो हुन्छ है। यो नयाँ सिक्नको सिकारुहरूको लागि के भन्नुहुन्छ त, कसरी सिकाउँछ उहाँहरूले?
अरू नयाँ सिक्नेहरूलाई चाहिँ ए रहर लाग्ने अब 18 एजको उमा त्योमा चाहिँ कस्तो गर्नु होला भन्दा आफूलाई मनमा कस्तो फिलिङ्स भइरहेको हुन्छ होइन, मनमा कुराहरू खेलिरहेको हुन्छ, त्यही कुरालाई चाहिँ ऱ्यापमा लेखिदिने हो।
भर्खर भर्खर रहर लाग्ने हुन्छ नि त। हो एकदम।
अरू त्यस्तो गाह्रो चाहिँ केही छैन, अब आफूलाई जे लाग्छ त्यही गर्नुपर्छ भन्ने हो मेरो कुरा चाहिँ होइन। मलाई ऱ्यापमा मन छ, अब मलाई ऱ्यापमा गर्छु त्यस्तो।
अब फेरि कार्यक्रममा आइसकेपछि अब ऱ्यापरलाई ल्याइसकेपछि ऱ्यापर चाहिँ नि भन्न नदिने, गफ मात्रै धेरै गर्ने, दर्शकबिनहरू गाली गर्नु होला, केही छ भने फेरि ऱ्याप अर्को जाओस् तपाईँबाट।
एउटा यो चाहिँ मेरो केटाहरूको बारेमा लेखेको थिएँ, सब केटाहरूलाई मिस गर्न चाहन्छु। दिनभरि हल्लियो हिँड्यो काम छैन केही पनि, रातभरि गल्लीमा तोप तान्दै हल्लिने, सधैँ हामी यसरी नै लफङ्गा भई हिँड्दा दुनियाँले हामीलाई नराम्रो बनी चिन्दा, तैपनि छैन केही बाल मलाई जिन्दगी सलाइयो आज गयो भोलि के हो, त्यसैले जिउँछु आफ्नै पारामा रमाइलो डाँडामा, तोप सल्काई सपना सोच्न कति आनन्द आउँछ होला, रोज फ्यामिलीसँग पैसा मागी घरबाट जहिले भागी, अल्लारे सबै साथी सामानको हन्टिङ राति अनि झ्यापको तालमा अँध्यारो जङ्गल चारैतिर धन्दा गर्न गइन्थ्यो काठको पातमा कहिले फेरि, अनि तोप खाँदै रातभरि रमाइलो फेरि, सबैको लफाङ्गा पारा, जिन्दगी फुल होइन भइरहेछ काँडा, निरन्तर यस्तै काम गरिन्छ जहिले, पहिले भन्दा झन् बिग्रिँदै गइरहेको छु अहिले, फ्यामिलीले सम्झाउँदा सुध्रिन सकेन कहिले, मेरो यस्तै छ जिन्दगी किन मरी दुःख गर्नु, रोज केटाहरूसँग गर्दै बसे मोज, यो उमेरमा त्यस्तो राम्रो छैन केही सोच, अनि बाबुआमाले कमाइदिएको छैन जिन्दगीको बोझ।
अरे वाह, कडा हान्नुभयो त अहिले त।
कडा कडा पैतालालाई अडा नत्र हुने छैन खडा।
अरे अरे शब्दमा पनि फेरि ऱ्याप। ल ठिक छ, सुर्खेतबाट आउनुभयो यहाँसम्म। अब अन्तिम अन्तिम समयको सँगसँगै समयको बाटोलाई हामी पनि पछ्याउनु पर्ने हुन्छ। अन्तिममा मैले चाहिँ नि केही अब कुराहरू तपाईँलाई ऱ्यापमा चाहिँ नि अहिले धेरै ऱ्याप जोड दिनुभयो भन्ने खालको र दर्शकबिनहरूलाई के भन्न चाहन्छु अन्तिम अन्तिममा?
अब चाहिँ सबैले सपोर्ट गरिदिनु होला, अनि त्यही हो, अब ऱ्यापलाई चाहिँ अगाडि बढाउनु पर्छ। अझै नेपालमा त्यस्तो छैन, बाहिरी कन्ट्री हेर्दाखेरि चाहिँ अब नेपालमा अझै यसको लेभल बढाउनु पर्छ, सबै मिल्नुपर्छ, सबै हिपहपको लाइनलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अनि त्यही नै हो, अब सकेसम्म मन पराइदिनु होला, म दाइको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
हस्, त्यसपछि सबैको साथ सहयोग यहाँले पाइहाल्नुहुनेछ। हस् त दर्शकबिन, म कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। आज हामीसँग सुर्खेतबाट ऱ्यापर एकजना नवप्रतिभा ऱ्यापर आउनुभएको थियो, सूर्य रावत। हस् त कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता कमल विक्रमजी बिदा हुन चाहन्छु। हस् त नमस्कार।
बिर्सन खोज्दा पनि तिम्रो याद आउँछ किन, माया मारेको छैन सक्छु अझै खुसी दिन, स्वार्थी दुनियाँमा चोखो माया गर्ने मान्छे चिन, एक्लो यो जीवनमा फेरि पहिला चाहिँ हात समाहिन, आफूसँग तिमीलाई पनि धेरै टाढा मन छलिन, साथीभाइलाई बाल नदिई हिँड्थे तिम्रै बोली मानी, झलझली याद आउँछ तिम्रो त्यो चकचके आनी बानी, सधैँ स्कुल बङ हानी हामी घुम्न मात्र जानी, म रिसाउँदा तिमी फकाउन आउँथ्यौ जहिले तिमीलाई, त्यसैले अरूभन्दा बढी माया गर्छु मैले, जिन्दगीको तिमीसँग हुन्थ्यो मिठो कुरा, अधुरा त्यो सपना म एक्लैले गर्दैछु पुरा, त्यसैले नछोड मेरो हात, सधैँ बस्न मन छ तिम्रो न्यानो साथ, भरोसा माने हेर गर्दिन कहिले घात, तिम्रो सम्झनामा टोलाई बस्दा बित्छ दिन रात।